निर्वाचित सरकारलाई सत्ता सुम्पन आतुर रहेको प्रधानमन्त्री कार्कीको भनाई। जेनजी पुस्ताको दबावमा केही व्यक्तिलाई मन्त्री बनाएको स्वीकारोक्ति। स्वास्थ्य बीमा अन्तर्गत अब ओपीडीमा उपचार गर्दा वर्षमा 25,000 रुपैयाँ भन्दा बढीको सुविधा नपाइने, फागुन 1 गतेबाट नयाँ व्यवस्था लागू गरिँदै। दुईवटा निर्वाचन क्षेत्र भएको नुवाकोटमा विरासत जोगाउने कंग्रेस र नेकपाको रणनीति, एमाले र रासोपा जित हासिल गर्ने दाउमा। इजरायल र हमास बीचको युद्धका कारण झण्डै 2 वर्षदेखि बन्द रहेको रफा नाका आंशिक सञ्चालनमा। र साफ अन्डर 19 महिला च्याम्पियनसिप फुटबलको फाइनल खेल्ने नेपालको सम्भावना कायमै, पछिल्लो खेलमा भुटान पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
प्रधानमन्त्री सुशीला कार्कीले तोकिएको समयमा स्वच्छ र विश्वसनीय वातावरणमा निर्वाचन सम्पन्न गरी जननिर्वाचित सरकारलाई सत्ता सुम्पन आतुर रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा पहिलो पटक सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले निर्वाचनका लागि राज्यका स्रोत साधन केन्द्रित गरिएको बताउनुभयो।
तोकिएको समयमा स्वच्छ, निष्पक्ष र विश्वसनीय वातावरणमा चुनाव सम्पन्न गरी जननिर्वाचित सरकारलाई शक्ति सुम्पन्न यो सरकार आतुर रहेको बेहोरा यस सम्मानित सदनमा जानकारी गर्न चाहन्छु।
यस्तै प्रधानमन्त्री कार्कीले मन्त्रीबाट राजीनामा गरेर निर्वाचनमा उम्मेद्वार बनेकाहरूलाई मन्त्री बनाउनका लागि जेनजीका अगुवाहरूले दबाब दिएको उल्लेख गर्नुभयो। आफूले हातै जोडेर उनीहरूलाई सरकारमा ल्याएको उहाँको भनाइ थियो।
जेनजीको ठुलो एउटा प्रेसर थियो हामीलाई, जेनजीको मान्छेहरू ल्याऊ मन्त्रीमा भनेर आयो त्यसकारको। त्यसमा महावीर पुनको नाम आयो, त्यसपछि कुलमान घिसिङका नामहरू उनीहरूले प्रेसर गरे। हामीले त मान्नुपर्ने अवस्था पनि थियो तत्काल। त्यसपछि धेरैको नामहरू चाहिँ आयो, त्यसमध्येको केहीलाई हामीले मन्त्री परिषदमा आयौँ। तर जेनजीको प्रेसर के थियो भने यिनीहरूलाई तिमीहरूले लिनै पर्छ, कुलमानलाई लिनै पर्छ, पुनलाई लिनै पर्छ र अरू सञ्चार मन्त्री यिनीहरूलाई पनि लिनै पर्छ भन्ने खालको आवाज आयो। मैले नै स्पेसली हात जोडेर जति दिन तपाईँहरू बस्ने हो बसिदिनुहोस्, किनभने जेनजीको प्रेसर छ, नभई हुँदैन। त्यसमा बब्लु गुप्ता भन्ने पनि जेनजीबाट, अब तिनीहरूले चुनावमा जान पाउँदैनन् भन्ने मलाई त त्यो त लाग्दैन। खासमा भन्ने हो भने दोष लाउनुहुन्छ भने मलाई दोष लाउनुहोस्, उनीहरूलाई दोष नलाउनुहोस्, किनभने मैले त्यतिखेर सरकार बनाउनैको लागि पनि वर्ड्स दिएको थियो।
प्रधानमन्त्री कार्कीले केही मन्त्रीले पदबाट राजीनामा दिएर निर्वाचनमा भाग लिएकै आधारमा सरकारमाथि कुनै दलको प्रभाव रहेको भन्ने आरोप लगाउनु सही नभएको उल्लेख गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीमा दुईजना गए, कुलमानजीको आफ्नै पार्टी हो त्यो, पुनजीको चाहिँ महावीर पुनको पार्टी नै छैन भनेपछि एउटै पार्टी सबै मान्छे राष्ट्रिय पार्टीमा स्वतन्त्र पार्टीमा गएको त होइन। र हामीहरू कसैसँग त्यस्तो कन्ट्याक्ट पनि छैन। यो गलत हो, यो गलत भाष्य हो, आफ्नो आफ्नो राइट हो। चुनावमा कसैलाई हामीले सबैलाई सोध्यौँ, तपाईँहरूको एनीबडी you need भनेर पनि सोध्यौँ हामीले, कोही तपाईँहरू जानुहुन्छ भने नजानेहरू बसे, जसलाई पोलिटिकली कुनै इन्ट्रेस्ट थिएन। हामीलाई थाहा थियो यसलाई इन्ट्रेस्ट छ, उसलाई चाहिँ इन्ट्रेस्ट छ भन्ने थाहा हुँदा हुँदै जेनजीको प्रेसरमा उनीहरू आएका आए गए।
कार्की नेतृत्वको सरकारमा मन्त्री रहेका कुलमान घिसिङ, जगदीश खरेल, महावीर पुन र बब्लु गुप्ताले राजीनामा दिएर निर्वाचनमा उम्मेदवारी दिएर चुनावी अभियानमा व्यस्त भएका छन्।
स्वास्थ्य बीमा अन्तर्गत अब ओपीडीमा उपचार गर्दा वर्षमा 25,000 रुपैयाँ भन्दा बढीको सुविधा नपाइने भएको छ। स्वास्थ्य बीमा बोर्डको बैठकले आगामी फागुन 1 गतेबाट ओपीडीमा 25,000 रुपैयाँ भन्दा बढी खर्च नबेहोर्ने निर्णय गरेको हो। बोर्डका अनुसार स्वास्थ्य बीमामा आबद्ध भएका परिवारका 5 जना सदस्यले 25,000 रुपैयाँसम्मको ओपीडी सेवा लिन पाउनेछन्। त्यसबाहेक थप एक सदस्य बराबर 5,000 रुपैयाँ बराबरको सेवा सुविधा निर्धारण गरिएको बोर्डले जनाएको छ। बोर्डको व्ययभार कम गर्ने उद्देश्यले सो निर्णय लिएको हो। त्यसबाहेक अन्य 8 प्रकारका कडा दीर्घ रोगको उपचारका विषयमा भने स्वास्थ्य बीमा नियमावली बमोजिम हुने बताइएको छ। बोर्डले पछिल्लो निर्णय कार्यान्वयनका लागि सेवा प्रदायकलाई परिपत्र गरिसकेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
अन्य जिल्लामा जस्तै बागमती प्रदेशको नुवाकोटमा पनि चुनावी माहौल बढ्दै गएको छ। दुईवटा निर्वाचन क्षेत्र रहेको नुवाकोटमा प्रमुख दलका नेताहरू बाजी मार्ने रणनीतिसहित चुनावी प्रचारमा व्यस्त छन्। आम मतदाताको अपेक्षासहित नुवाकोटको चुनावी समीकरणबारे तयार पारिएको सामग्री अबको पालोमा।
निर्मया लामा घर यता यो औषध फार्म छ नि त्यहाँनिर। भोट नहालेर के गर्नु त अब जनतालाई त्यति नै हो, जे खाए पनि महँगी नै हो। गाउँलेलाई यस्तो उस्तो भनेर चाहिँ गाउँलेको नाम बेच्यो।
मेरो नाम इन्द्र तामाङ हो, घर ककनी वडा नम्बर 2। मौका बारम्बार दिइसक्यौँ हामीले होइन। युवाहरूलाई चाहिँ अलिकति सन्तुष्टि नभएको कारण भ्रष्टाचारी भयो, पुरानो नेताहरूले हामीले भोट हालेकोहरूलाई काम गरेन, कामहरू सबै अधुरो राख्यो भनेर नै जेनजीले आन्दोलन गरेर नयाँ नेता या नयाँ पार्टीहरू खोलेर भिजन पनि कन्सेप्ट पनि भएको प्लस काम गर्ने खालको चाहिँ देशको लागि विकास र भ्रष्टाचारी निर्मूल पार्ने त्यस्तोहरू आए चाहिँ धेरै राम्रो।
रेशमा लामो हो ककनी। पहिले चाहिँ भोट माग्यो, माखा गरेर घर घरमा माग्न आयो, पछि त वास्तै गरेन। अब हामीलाई किसानलाई जसले मल सस्तोमा बिक्री गर्नुहुन्छ दिनुहुन्छ उहाँको लागि चाहिँ हामी भोट हाल्छौँ, नत्र हामीले भोट हालेर हामीलाई फाइदा नभएपछि एक बोरा मलको 3000 तिर्नु परेपछि के को फाइदा भयो त?
रमेश श्रेष्ठ, ककनी 2। सबभन्दा पहिला त तल गर्ने काम, भ्रष्टाचार गर्ने, सरकारी जग्गा हिनामिना गर्ने यस्तो चिजहरू चाहिँ हुनुहुन्न, त्यो फिर्ता हुनुपर्छ। त्यो जो पहिला गरेको थियो भ्रष्टाचार त्यतिकै छ, विचार गर्नुपर्छ, सोचेर मात्रै हाल्छु। अब पहिला जस्तो त्यस्तो ललाइ फकाइमा लाग्दैन, हाल्नुपर्छ अब बाध्य भएर।
डोल्मा लामा, घर यहीँ ककनी। खानेपानी समस्याहरू छ, बाटोहरू नबन्नाले यहाँ धुलो, अब हामीलाई आउजाउ गर्नलाई नै यसो गाह्रै छ। पुरानो त अब छँदैछ होइन, त्यही पनि अब आउने पुस्ताहरूले राम्रो गर्यो भने अब यसो हेरेर बुझेर अब आफ्नो ठाउँलाई सुविधा होस् भन्ने चाहनाले अब यसो हेरेर गर्ने।
विष्णु श्रेष्ठ, ककनी गाउँपालिका वडा नम्बर 5 मा मेरो घर। पुरानो दललाई राखिँदैन, यसपालि नयाँलाई नै हाल्ने हो। जे होस् विकास गर्ने खालको व्यक्तिहरूलाई राख्नु पर्ला। सहर केन्द्रित नहोस् कि गाउँतिर पनि अब बजेट छुट्याउनु पर्यो। अहिले आउनेहरूले राम्रै गर्यो भने पछि पछिसम्म पनि राम्रै हुन्छ भन्ने लागेको छ मलाई।
उनीहरू हुन् नुवाकोट जिल्लाका मतदाताहरू। अघिल्ला चुनावमा भोट हालेर जिताएर पठाएका प्रतिनिधिहरूले आफ्नो ठाउँको विकास नगरेको उनीहरूको गुनासो छ। आगामी चुनावका लागि आफ्नो घर दैलोमा उम्मेद्वारहरू आइरहँदा मतदाताले स्वास्थ्य, शिक्षा, बाटो, खानेपानी, मल, बिउ बिजन लगायत विषय उठाएको पाइन्छ। ककनी गाउँपालिका 2 की सानुमाया तामाङ भन्छिन्।
हाम्रो घरमा आउने बाटै राम्रो छैन। काठमाडौँ गयो भने हिलो नालीमा डुबेर घरमा आइपुग्छ कि आइपुग्दैन भनेर तरासले जानुपर्छ काठमाडौँ जाने बेलामा। अनि मलहरू सस्तो ट्याममा समयमा पाए। अहिले यसमा मल थाप्ने बेला भइसक्यो, मल पाएको छैन, मल छैन बजारमा मल। त्यति मात्रै सजिलो भयो नि राम्रो नानी। खेती गरेर अब हामी दुःख गरेर खाइसक्यो, त्यो भनेको ट्याममा पाउँदैन। सरकारले केही सस्तो होला कि केही हामीलाई सुख सुविधा होला कि भन्ने मात्रै त नि। बर्खामा काठमाडौँबाट घरमा आयो भने दिनभरि लाग्छ, यहाँबाट काठमाडौँ गयो भने नि दिनभरि लाग्छ। यहीँ काठमाडौँ यहीँ छ हामीले देखिरह।
नुवाकोट दुईवटा निर्वाचन क्षेत्र भएको जिल्ला हो। दुई क्षेत्रमा प्रमुख दलका नेताहरू चुनावी अभियानमा व्यस्त छन्। अघिल्लो पटक कंग्रेस र तत्कालीन माओवादी केन्द्र लगायत दलबीच चुनावी तालमेल भएको यहाँ यो पटक भने अन्य जस्तै दलहरू एक्ला एक्लै प्रतिस्पर्धा गर्दैछन्। नुवाकोट 1मा कंग्रेसका डाक्टर प्रकाश शरण महत, एमालेका बद्री मैनाली, नेकपाका हित बहादुर तामाङ र रासोपाका विक्रम तिमिल सिन्हा, राप्रपाका विमल थापा सहित 18 जना उम्मेद्वार छन्। चुनावी अभियानका क्रममा एमाले उम्मेद्वार मैनालीले भने,
जितेर आएका साथीहरू चाहिँ दुई पटक तीन पटक मन्त्री भयो, तर यो ठाउँको जनताको समस्याहरू चाहिँ समाधान हुन सकेन। संविधानलाई पनि ट्र्याकमा ल्याउने, देश पनि बचाउने र जनताका अनेक समस्या पनि समाधान गर्ने, नवयुवाहरूको चाहिँ जुन भावना छ, सुशासनको कुरा छ, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा छ, ती कुराहरूलाई पनि सम्मान गर्दै, युवाहरूको भावनालाई पनि सम्मान गर्दै, रोजगारी सिर्जना गर्दै हामीले जानुपर्ने हुन्छ। यहाँ भएका ग्रामीण सडकहरूको चाहिँ स्तर उन्नतिको लागि पनि एमाले जितेर जानुपर्छ।
नुवाकोट 1मा अघिल्लो निर्वाचनमा कंग्रेससँग तालमेलको फाइदा उठाउँदै तत्कालीन माओवादी केन्द्रका हित बहादुर तामाङले 26,548 मतसहित जितेका थिए। उनले लगातार दुई पटक सो क्षेत्रबाट चुनाव जितिसकेका छन्। 2079को चुनावमा एमालेका मैनालीले 23,465 मत ल्याएर दोस्रो भएका थिए भने रासोपाका प्रधुन्न महत 6,113 मत सहित तेस्रो स्थानमा थिए। अघिल्लो पटक तेस्रो स्थानमा आएको रासोपाले यस पटक विक्रम तिमिल सिन्हालाई उम्मेद्वार बनाएको छ। आफ्नो उम्मेद्वारीबारे उनी भन्छन्,
मेरो आफ्नो माटो त्यही भएको कारणले म सबभन्दा बढी जिम्मेवार हुनुपर्ने ठाउँ पनि त्यही हो। यदि म चिनिएको छु भनेदेखि पनि त्यही ठाउँले चिन्ने हो। त्यो किसिमले मैले नुवाकोट क्षेत्र नम्बर 1 रोजेको हुँ। राजनीति मैले अध्ययन अनुसन्धान गरेको, अध्यापन गराएको र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विभिन्न मिडियाहरूमा बहस गरेको, राजनीति कस्तो हुनुपर्छ भनेर बहस गरेर मात्रै राजनीति सङ्लिने होइन, राजनीति कस्तो हुनुपर्छ भनेर देखाउने बेला पनि आएको छ इन प्र्याक्टिस भन्ने महसुस भएर चाहिँ म राजनीतिमा राजनीति जस्तो राजनीति गर्नको लागि नागरिकलाई केन्द्रमा राखेर समग्र नुवाकोटवासी र देशको लागि सकारात्मक परिवर्तन सहितको राजनीति गर्नको लागि प्रत्यक्ष राजनीतिमा होमिएको हुँ।
नुवाकोट क्षेत्र नम्बर 2 अघिल्लो पटक नेपाली कंग्रेसले जितेको क्षेत्र हो। तत्कालीन माओवादी केन्द्र सहितको चुनावी गठबन्धनबाट कंग्रेसका अर्जुन नरसिंह केसी 28,107 मत ल्याएर विजयी भएका थिए भने दोस्रो भएका रासोपाका सुमन विक्रम पाण्डेले 16,477 मत प्राप्त गरेका थिए। सो क्षेत्रमा एमालेका नारायण खतिवड़ाले 15,561 मत ल्याएका थिए। अहिले यो क्षेत्रमा कंग्रेसबाट जगदीश्वर नरसिंह केसी, एमालेका केशवराज पाण्डे, नेपाली कम्युनिष्ट पार्टीका हिरानाथ खतिवड़ा, रासोपाका अच्युतम लामिछाने र राप्रपाका झनक प्याकुरेल सहित 12 उम्मेद्वार प्रतिस्पर्धामा छन्। क्षेत्र नम्बर 2 बाट उम्मेद्वारी दिएका नेपाली कंग्रेसका उम्मेद्वार केसीले भने,
आम मतदाताको बीचमा जाँदा अहिले उहाँहरू अरू सबै चिज छाड्नुहोस्, बाटो चाहियो हामीलाई भन्ने कुरामा उहाँहरूको माग छ। दुई पिपल हुँदै दियाले, दियालेबाट पञ्चासे, बाखो, झ्याङ्ली यो बाटो अहिले पनि काम भइरहेको छ। यसलाई मैले भर्खरै हप्ता 10 दिन पनि भएको छैन, यसलाई बहुवर्षीय योजनामा बागमती प्रदेशबाट समावेश गरिदिइसकेको छु। 5 वर्ष यो निर्वाचन क्षेत्रबाट निर्वाचित सांसद भए भने म निरन्तर रूपले हिजो भन्दा बढी, हिजो म जसरी गाउँ टोल छिमेक घर घरमा पुगेर दुःख सुखको साथी बने, आज त्योभन्दा बढी सेवा गर्ने र यहाँको विकास निर्माण गर्ने, यहाँका दुःख सुखलाई मैले सुनवाई गर्ने, यहाँका साथीहरूको अन्य किसिमका विकास निर्माणको कामलाई अगाडि बढाउने मेरो लक्ष्य हो।
नेपाली कंग्रेसले यो क्षेत्रमा आफ्नो विरासत कायम राख्ने प्रयास गर्दैछ भने एमाले र नेपाली कम्युनिष्ट पार्टी प्रभाव विस्तार गर्दै जित हासिल गर्ने रणनीतिमा छन्। यसअघि प्रदेशसभा सांसद बनेका नेपाली कम्युनिष्ट पार्टीका खतिवड़ाले भनेका छन्,
नुवाकोट 2 को मतदाता यतिखेर सचेत हुनुभएको छ, उहाँहरू गम्भीर हुनुभएको छ। तपाईँहरू नै अहिले हाम्रो न्यायाधीश हो, तपाईँहरू नै हाम्रो फैसला दिने जनार्दन हो, देवता हो। तपाईँ देवताहरूले, तपाईँ जनताका जनार्दनहरूले यतिखेर देशलाई सही बाटोमा लैजानको निमित्त सही निर्णयमा पुग्नुपर्ने चाहिँ हुन्छ। त्यही सही निर्णय पुग्नुपर्ने बेला अहिले आएको छ, यो विशेष बेला आएको छ। मतदाताहरूको कर्तव्य हो हाम्रो क्षेत्रमा नुवाकोट 2 पनि धारामा मतदान यहाँको मतदाताको रुचि हो, चाहना हो, आवश्यकता हो भन्ने हामीले ठानेका छौँ। आगामी दिनमा गर्ने कामको पनि सुस्पष्ट योजना हाम्रो पार्टीसँग छ, हाम्रो पार्टीको केन्द्रसँग छ, प्रचण्ड नेतृत्वसँग छ।
नुवाकोट जिल्लाको दुई निर्वाचन क्षेत्रमा 29 पुरूष र एक महिला गरी 30 जना उम्मेद्वार चुनावी मैदानमा छन्। दुवै क्षेत्रमा गरी नुवाकोटमा 1,28,890 पुरूष र 1,18,975 महिला गरी कुल 2,47,868 मतदाता छन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ, काठमाडौँ।
कान्तिपुर सविस्तार।
राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल जापान कूटनैतिक सम्बन्धको 70औं वार्षिक उत्सवको द्विपक्षीयको सम्बन्धको कोसे ढुङ्गा बनेको बताउनु भएको छ। जापानको औपचारिक भ्रमणमा रहेका राष्ट्रपति पौडेल र जापानका परराष्ट्र राज्य मन्त्री होरी इवाओ बीच आज भएको शिष्टाचार भेटमा राष्ट्रपति पौडेलले नेपाल सन् 2026मा अति कम विकसित राष्ट्रहरूको श्रेणीबाट स्तरोन्नतिको क्रममा रहेको र त्यसमा नेपालले सदाझैँ जापानबाट सद्भाव र सहयोग प्राप्त गर्ने विश्वास व्यक्त गरेको बताउनुभयो। राष्ट्रपति पौडेलले जापानको सामाजिक आर्थिक क्षेत्रमा आप्रवासी नेपाली समुदायको योगदानले द्विपक्षीय सम्बन्धलाई कुनै न कुनै रूपमा बलियो बनाउन मद्दत पुर्याएको बताउनुभयो। उहाँले भोलि जापानका सम्राट नारुहितोसँग राजकीय शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भोलि नै राष्ट्रपति पौडेल र जापानका प्रधानमन्त्री सानै ताकाइची बीच भेटवार्ता गर्ने कार्यतालिका राखिएको परराष्ट्र सचिव अमृत राईले जानकारी दिनुभयो।
प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रहरीको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा प्रहरी निरीक्षक आधारभूत तालिममा सहभागीहरूको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले निर्वाचन गराउन प्रहरीको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको हो। स्वच्छ वातावरणमा निर्वाचन सम्पन्न गराउन कुनै पनि दल र समूह विशेषको प्रभावबाट मुक्त हुन उहाँले प्रहरी अधिकारीहरूलाई आग्रह गर्नुभयो।
स्वतन्त्र, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचित सुनिश्चित गर्नु राज्यको दायित्व हो, जसमा नेपाल प्रहरीको भूमिका अत्यन्त संवेदनशील र निर्णायक हुन्छ। यस सन्दर्भमा म तपाईलाई आग्रह गर्दछु, कुनै राजनीतिक प्रभाव, दबाव वा पूर्वाग्रहबाट माथि उठेर कानुनको मर्म अनुसार आफ्नो जिम्मेवारी निर्वाह गर्नुहोस्। तपाईहरूको निष्पक्षता नै लोकतन्त्रको सुरक्षा कवच हो। चुनावमा एक थोपा पनि रगत बग्नु हुँदैन, एकजना पनि घाइते हुनु हुँदैन। प्रहरीको शक्ति हतियार होइन, कानुनमा हुन्छ, लाठीमा होइन, आचरणमा हुन्छ।
यसैबीच प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले कामका सिलसिलामा प्रहरी अधिकारीलाई प्रदान गरिएको अधिकारको दुरुपयोग नगर्न आग्रह गर्नुभएको छ। प्रहरी निरीक्षक आधारभूत तालिमका दीक्षितहरूलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो,
प्रहरीको निलो वर्दीमा राज्यको कानुनी अधिकार गाँसिएको हुन्छ। राज्यले प्रदान गरेको अधिकारलाई शक्तिको रूपमा होइन, जिम्मेवारीको रूपमा ग्रहण गर्नुहुन सबै प्रहरी निरीक्षकहरूलाई सचेत गराउन चाहन्छु। राज्य प्रदत्त काम कारबाहीमा आफ्नो अधिकार प्रयोग र जिम्मेवारी वहन गर्दा आफ्नो विवेकको प्रयोग गर्न कहिले नबिर्सिनुहोला। कानुनले तपाईँका कार्यहरूलाई निर्दिष्ट गर्दछ भने विवेकले तपाईँहरूका निर्णयहरूलाई निर्देशित गर्छ।
नागरिकका समस्या, पीडा र दुःख राज्यको सम्बन्धित निकायसम्म पुर्याउन प्रहरीले सम्बन्ध सेतुको भूमिका खेलेको कार्कीले बताउनुभयो। प्रहरीले विभिन्न समस्याका बीच उच्च मनोबलका साथ नागरिकको सुरक्षाका लागि काम गर्दै आएको उहाँको दावी छ।
राष्ट्रिय सभाको आजको बैठकमा मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश लगायत 3 अध्यादेश 2082 सर्वसम्मतिले स्वीकृत भएको छ। बैठकमा गृहमन्त्री ओम प्रकाश अर्यालले मतदाता नामावली अध्यादेश सहित प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082, नेपाल विशेष सेवा ऐन दोस्रो संशोधन अध्यादेश 2082 स्वीकृतिका लागि प्रस्तुत गर्नुभएको थियो। प्रस्तावलाई अध्यक्ष नारायण प्रसाद दाहालले निर्णयार्थ पेश गर्दा सर्वसम्मतिले स्वीकृत भएको हो। राष्ट्रिय सभाको अर्को बैठक माघ 23 गते शुक्रबार बस्नेछ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका अधिकृत इन्द्र न्यौपानेसहित 3 जना कर्मचारी घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज भन्सारको वैदेशिक हुलाक भन्सार शाखाका अधिकृत न्यौपाने, सञ्चार मन्त्रालयबाट खटिएका हुलाक सेवा विभाग गस्वारा हुलाक कार्यालय निकासी शाखामा कार्यरत नासो छवि प्रसाद रिजाल र कार्यालय सहयोगी गणेश प्रसाद पुडासैनीलाई 2,68,288 रुपैयाँ र 23 थान मोबाइलसहित नियन्त्रणमा लिएको हो। 3 जना कर्मचारी तथा अरू केही शङ्कास्पद व्यक्तिका गरी 23 थान मोबाइल नियन्त्रणमा लिएको र न्यौपानेसहित कर्मचारीको साथबाट घुस र स्रोत नखुलेको गरी सो रकम बरामद गरिएको अख्तियारका प्रवक्ता सुरेश न्यौपानेले बताउनुभयो। नेपालबाट कुरियर मार्फत सामान पठाउँदा सेवाग्राहीसँग घुस लिएको उजुरीपछि अख्तियारले अनुसन्धान सुरु गरेको थियो।
हिउँदयाममा नेपाल आउने पानीमा आश्रित चराहरूको गणना सम्पन्न भएर आज आधिकारिक रूपमा नतिजा सार्वजनिक भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका वरिष्ठ इकोलोजिस्ट तथा सूचना अधिकारी हरिभद्र आचार्यका अनुसार देशका 18 क्षेत्रमा गरिएको चरा गणनामा सबैभन्दा धेरै चितवन निकुञ्ज क्षेत्रमा चराहरू भेटिएका छन्। विभागले दिएको जानकारी अनुसार चितवन राष्ट्रिय निकुञ्ज र सो क्षेत्र आसपासमा कुल 63 प्रजातिका 25,358 चरा भेटिएका हुन्। गत वर्षभन्दा 2 प्रजाति बढे पनि चराहरूको कुल संख्या घटेको बताइएको छ। गत वर्ष 61 प्रजातिका 27,564 चरा भेटिएका थिए। यसपटक चराको संख्या 2,206 कम भएको तथ्याङ्कमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान नियमित गराउन पर्यटक वृद्धि योजना अघि सारिएको छ। अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थापनले जिल्ला स्थित निजी क्षेत्रसँग समन्वय गरी मुलुकमा विदेशी पर्यटक बढाउने योजना अघि सारेको हो। सञ्चालनको करिब 4 वर्षको अवधिमा विभिन्न अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले भैरहवा उडान सुरुवात गरे पनि यात्रु अभावमा नियमित हुन नसकेपछि विमानस्थल व्यवस्थापनले जतिसक्दो धेरै पर्यटक आमन्त्रित गर्न पहल गरेको छ। उद्योगी व्यवसायी टुर्स एन्ड ट्राभल्स सङ्घ संस्थासँग मिलेर पर्यटक आकर्षित गर्ने योजना अघि सारिएको हो। गन्तव्यबारे प्रचार गरेर धेरै पर्यटक भित्री आउने सकेमा अन्तर्राष्ट्रिय उडान सञ्चालन हुने विमानस्थलको भनाइ छ।
नेपाल विद्युत प्राधिकरणले कर्णाली प्रदेशमै पहिलो पटक 132 केभी प्रसारण लाइन सञ्चालनमा ल्याएको छ। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले कोहलपुर सुर्खेत दैलेख 132 केभी प्रसारण लाइन आयोजना अन्तर्गतको कोहलपुर सुर्खेत 132 केभी प्रसारण लाइन सञ्चालनमा आएसँगै सो प्रदेशको आर्थिक वृद्धिमा मद्दत पुग्ने बताउनुभयो। आयोजनाको सञ्चालनसँगै कर्णालीमा ठूला उद्योग धन्दा सुरु हुने र उनीहरूले सबैभन्दा बढी विद्युत उद्योगमा खर्च हुन सक्ने उहाँले बताउनुभयो। कार्यकारी निर्देशक शाक्यले आयोजनाबाट छिटो चार्ज गराउने गरी काम गर्न ठेकेदार कम्पनीलाई निर्देशन दिनुभएको थियो। त्यस्तै आयोजनाका प्रमुख रवि कुमार चौधरीले करिब 52 किलोमिटर लामो कोहलपुर सुर्खेत खण्डको काम प्राधिकरणले दिएको जिम्मेवारी बमोजिम छिटो सम्पन्न गर्न सम्भव भएको उल्लेख गर्नुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायल र हमास बीचको युद्धका कारण झन्डै 2 वर्षदेखि बन्द रहेको गाजा स्थित इजिप्टसँग जोडिएको सीमा नाका रफाह आंशिक रूपमा सञ्चालनमा आएको छ। सो नाका आजबाट आंशिक रूपमा पुनः सञ्चालनमा आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 2 वर्षअघि बन्द गरिएको सो नाका सञ्चालनमा आएसँगै थोरै संख्यामा प्यालेस्टिनीहरूलाई गाजा प्रवेश गर्न र बाहिरिन अनुमति दिइएको छ। अमेरिकाको मध्यस्थतामा सम्पन्न युद्धविराम सम्झौताको पहिलो चरण अन्तर्गत यो नाका पुनः सञ्चालनमा आएको हो। गत अक्टोबरको मध्यतिर लागू गरिएको युद्धविराम सम्झौता अनुसार रफाह नाका सञ्चालन गर्ने सहमति भएको थियो। नाकालाई पुनः सञ्चालन गर्न युरोपेली संघ, इजिप्ट तथा अन्य सम्बन्धित पक्षले सक्रियता देखाएको समाचारमा जनाइएको छ। इजिप्टको सरकारी सञ्चार माध्यमका अनुसार केही दिनसम्म दैनिक 50 जनालाई मात्र दुवैतर्फ आवतजावत गर्न अनुमति दिइएको सीएनएनले जनाएको छ।
विद्रोही समूहमाथिको सुरक्षा कारवाहीलाई तीव्रता दिएको पाकिस्तानले हालैका दिनहरूमा कम्तीमा 145 जना लडाकु मारिएको दावी गरेको छ। बल्चोस्तान प्रान्तमा पछिल्लो केही दिन यता जारी सुरक्षा कारवाहीका क्रममा उनीहरू मारिएका हुन्। शनिबार बल्चोस्तानका विभिन्न स्थानमा एकैसाथ भएका आक्रमणमा 5 महिलासहित 31 जना सर्वसाधारण र 17 जना सुरक्षाकर्मीको मृत्यु भएपछि पाकिस्तानी सुरक्षा बलले विद्रोही समूह लक्षित कारवाही गर्दै आएको छ। सो आक्रमणको जिम्मा प्रतिबन्धित बल्चोस्तान लिबरेसन आर्मीले लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आक्रमणका घटना बढेपछि प्रान्तीय प्रशासनले सुरक्षा व्यवस्था कडा बनाएको छ भने सार्वजनिक भेला तथा प्रदर्शनमा समेत रोक लगाइएको समाचारमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपालले साफ अन्डर-19 महिला च्याम्पियनसिप फुटबलको फाइनल खेल्ने सम्भावना कायम राखेको छ। पोखरा रङ्गशालामा आज सम्पन्न खेलमा नेपालले भुटानलाई 2-0 गोलले पराजित गर्यो। नेपालको यो पहिलो जित हो। नेपाल पहिलो खेलमा भारतसँग 1-0ले पराजित भएको थियो। जितसँगै नेपाल अङ्क तालिकामा भारतलाई पछि पार्दै दोस्रो स्थानमा उक्लिएको छ। दुवै टोलीको समान दुई खेलबाट 3 अङ्क भए पनि गोल अन्तरमा नेपाल अगाडि रहेको हो। भारतले भने आज भएको पहिलो खेलमा साबिक विजेता बङ्गलादेशसँग 2-0 को हार बिहोरेको थियो। भुटान भने प्रतियोगिताबाट बाहिरिएको छ। पहिलो खेलमा बङ्गलादेशसँग भुटान 12-0 गोलले पराजित भएको थियो। अब नेपालले अन्तिम खेल पर्सि बुधबार बङ्गलादेशसँग खेल्नेछ। भुटानले भने भारतसँग खेल्न बाँकी छ। अङ्क तालिकाका शीर्ष दुई टोलीले फाइनल खेल्नेछन्।
राष्ट्रिय लिग फुटबल अन्तर्गत आज भएका दुवै खेल गोलरहित बराबरीमा सकिएका छन्। ललितपुरको सादोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज सम्पन्न खेलमा मछिन्द्र फुटबल क्लबले राष्ट्रिय लिग फुटबलमा लालीगुराँस एसोसिएसनसँग गोलरहित बराबरी खेलेको हो। लिगमा मछिन्द्रले 5 खेलबाट 12 अङ्क जोडेको छ। लालीगुराँसको समान खेलबाट 11 अङ्क रहेको छ। यसअघि आजै भएको पहिलो खेलमा सादोबाटो युथ क्लबलाई चितलाङ फुटबल क्लबले गोलरहित बराबरीमा रोकेको थियो। लिगमा सादोबाटोले 4 खेलबाट 5 अङ्क जोडेको छ भने समान खेलमा चितलाङको पनि समान 5 अङ्क रहेको छ।
र झापा गोल्ड कप फुटबल प्रतियोगिताको सातौं संस्करणको खेल तालिका सार्वजनिक भएको छ। आयोजक झापा गोल्ड कपले आज सामाजिक सञ्जाल मार्फत खेल तालिका सार्वजनिक गरेको हो। यही माघ 24 गतेदेखि हुने प्रतियोगिताको उद्घाटन खेलमा झापा 11 फुटबल क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। सो खेल डोमालाल राजवंशी रङ्गशालामा हुनेछ। 10 टोलीको सहभागिता रहने प्रतियोगिताको विजेताले उपाधिसहित 15 लाख रुपियाँ तथा उपविजेताले 7,50,000 रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। प्रतियोगिताको फाइनल खेल फागुन 4 मा हुनेछ।
राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।